चितवनमा निर्माणाधीन रंगशाला निर्माणस्थलमा भएको घटनाबारे कलाकार सिताराम कट्टेल धुर्मुसले क्षमा मागेका छन्। उनले आफूहरुले गरेको टिप्पणीले कसैमाथि चोट पुगेको भएमा क्षमा मागेका हुन्। केही दिनअघि अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणस्थलको बार स्थानीयवासीले डोजर लगाएर भत्काएपछि उनीहरूले एक भिडियो मार्फत टिप्पणी गरेका थिए। यसपछि उनीहरूमाथि आलोचना बढ्न थालेपछि उनले माफी मागेका हुन्। आइतबार आफ्नो फेसबुकमा अपिल पोस्ट गर्दै उनले माफी मागेका छन्। उनको फेसबुक अपिल जस्ताको तस्तै। नमस्कार, जे नहुनु थियो त्यो भयो। यो समयमा हामीलाई साथ दिने, सहयोग गर्नुहुने, सहानुभूति प्रकट गर्नुहुने, हौसला प्रदान गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सहयोगी मनहरूसहित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा नेपाली भाषीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सम्झौता भई भरतपुरको चितवनमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका सम्बन्धमा विभिन्न सञ्चार माध्यममा आएका समाचार साथै ती समाचारमाथिका क्रिया प्रतिक्रियाका बारेमा ध्यानाकर्षण गराउन चाहन्छौँ। केही व्यक्तिहरूको अगुवाईमा रंगशालाको घेराबारामा डोजर लगाई गरिएको भौतिक क्षतिप्रति हामी पुनः दुःख व्यक्त गर्दछौँ। रंगशालाको डिपिआर आइनसकेको अवस्थामा निर्माण सामग्री सुरक्षा तथा ग्राउन्डको काम साथै केही भौतिक संरचना बनिरहेको अवस्थामा निर्माण स्थल सुरक्षाका लागि 4 महिना अगाडि नै तीनतिर जस्ताले बेरबार गरे पनि सो साइडतिर स्थानीयकै भावनालाई नै मध्यनजर राखेर बेरबार हुन सकिरहेको थिएन र निर्माण स्थलमा भएका सामग्रीको सुरक्षाका लागि स्थानीय टोल विकास र निर्माण स्थलमा भएका सामग्रीको सुरक्षाका लागि स्थानीय टोल विकास संस्थाका अगुवा व्यक्तिहरूको सल्लाह अनुसार र सहमति अनुसार नै घेराबारा गरिएको थियो। र स्मरण गराउन चाहन्छौँ, कृषि तथा वन विज्ञान विश्वविद्यालयले सो ठाउँमा पहिले नै काँडे तारको बार लगाएको थियो। सोभन्दा 1 मिटर भित्रबाटै हामीले महानगर र वडालाई समेत जानकारी गराई र महानगरपालिकाले डिपिआर आइसकेपछि मात्रै कुन बाटो फराकिलो बनाउने, कुन बाटो प्रयोगमा ल्याउने निर्णय गरिनेछ र निर्माणस्थल सुरक्षित राख्न अगाडि बढ्न पत्राचार गरेकै आधारमा स्थानीयको सल्लाह बमोजिम नै जस्ताको बार लगाउन सुरु गरेका थियौँ। बारको छेउमा कुनै चल्तीको बाटो पनि नरहेको र महानगरपालिका र वडाले यति मिटर बाटो हुनुपर्ने भनेर कुनै पनि निर्देशन नगरिरहेको अवस्थामा भ्रममा परी केही व्यक्तिले उचालेको कारणले जुन क्षति पुग्न गएको छ त्यसप्रति हामी अत्यन्त दुःखी भएका छौँ। देश विदेशमा बसेर अगाउन्जी नखाई पसिना बगाइरहेका श्रमशील दाताबाट प्राप्त रकमले निर्माण गरिएको उक्त भौतिक संरचनामा प्रहार गर्दा आज कसैको जित नभएको र दाताको पसिनाको अपमान भएको हामीले महसुस गरेका छौँ। खेलप्रेमी व्यक्ति एवं खेलाडीहरूका मनमा चोट लागेको कुरा अनुभव गरेका छौँ। हाम्रो कसैप्रति कुनै पूर्वाग्रह पनि छैन र रहने पनि छैन। मानिसबाट कहिलेकाहीँ कमजोरी हुन्छन्, हामी स्वीकार गर्छौँ। कमजोरी भए सच्याएर अगाडि बढ्ने कुरामा पनि प्रतिबद्ध छौँ। अहोरात्र खटिरहँदा सहयोगी मनहरूको रगत र पसिनामाथि डोजर चल्दा जो पनि आक्रोशित हुनु स्वाभाविक हुन्छ। हामीले आक्रोशमा आएर अन्जानमा केही गलत बोलेको भए वा कसैमाथि ठेस पुगेको भएमा क्षमा प्रार्थी छौँ। जसले घटना घटायो हाम्रो अभिव्यक्ति उसमा मात्र लक्षित हो। स्थानीयप्रति हाम्रो केही गुनासो छैन। साथै काम गर्दै जाने क्रममा हामीबाट कुनै पनि त्रुटि भएका हुन सक्छन्। उद्देश्य पवित्र राख्दा राख्दै पनि कसैको मनमा चोट लागेको हुन सक्छ। अज्ञानतावश भएका त्यस्ता भुलप्रति हामी क्षमा प्रार्थी छौँ। मानिस हरेकको विचार भिन्न रहने भएकाले हामीसँग कसैको फरक मत पनि हुन सक्छ। हामी त्यसको पनि सम्मान गर्दछौँ। कुनै विमति भए वार्ता र छलफलबाट निराकरण गर्न सकिन्छ। विध्वंस कुनै पनि कुराको निकास होइन, हामी यसमा विश्वस्त छौँ। विनाश र ध्वंसमा लाग्ने ऊर्जालाई विकासमा लगाउन अनुरोध पनि गर्दछौँ। हामीले निजी स्वार्थ राखेर यो काम गरेका होइनौँ। यदि कसैमा यसको बुझाइ फरक परेको भए यो देशको गौरव र धेरै नेपालीको भविष्यसँग गाँसिएको विषय हो भन्ने कुरा बुझाउन चाहन्छौँ। हामीले त्यति धेरै गरिबका घर, पीडितका बस्ती बनाइरहँदा केही भूमिहीनहरूलाई जग्गा खरिद गरेर समेत एकीकृत नमुना बस्ती बनाएर आएका अभियन्ता भएको हुनाले कसैको घर ध्वस्त पार्ने, जग्गा रिताउने र कसैलाई सुकुम्बासी बनाउने बिल्कुलै मनसाय होइन। कसैको घर जग्गा बाटोमा जान्थ्यो भने पहिलो आवाज उठाउने व्यक्ति नै हामी हुन्थ्यौँ। सो ठाउँमा रङ्गशालाकै कारणले कसैको जग्गा जाने, कसैको घर उठीबास हुने अवस्था पनि छैन र हाम्रो सङ्कल्प कसैलाई सुकुम्बासी बनाउन नकारात्मक प्रभाव पार्ने उद्देश्यले नभएर सबैको हितलाई केन्द्रमा राखेर यो काम आँटेका हौँ। काममा बाधा व्यवधान नआउने हो भने हामी भनेकै मितिमा पुरा गर्न सक्नेछौँ। ज्ञानवश वा अज्ञानतावश जसले यो गल्ती गरेको भए पनि आगामी दिनमा नगरिदिनु हुन अनुरोध गर्दछौँ। रङ्गशालाको पक्ष र विपक्ष भएर एउटै परिवारका हामी सबै नेपाली विभाजन नभइदिन र अनावश्यक झैझगडामा नलागिदिन हामी सबैमा आग्रह गर्दछौँ। अन्त्यमा जे नहुनु थियो त्यो भयो, अब त्यसमा पछुतो, वादविवाद र टीका टिप्पणी गरेर घटनालाई गिजोल्ने गरेर समय व्यतीत गर्नुभन्दा आगामी दिनमा यसरी कसैको पसिनाको अपमान हुने र अरू कसैको नोक्सानी हुने काममा नलागिदिन र अभियानको अभियन्ता बनिदिनु हुन पनि हामी सम्पूर्णमा आह्वान गर्दछौँ। साथै स्थानीय महानुभावहरूले हामीलाई बार लगाइदिने र काम सुचारू गर्न वातावरण तयार गर्ने प्रतिबद्धता जनाइसक्नु भएकाले गर्दा स्थानीय महानुभावहरू, भरतपुर महानगरपालिका साथै नेपाल सरकारलाई छिटोभन्दा छिटो रङ्गशालाको काम अगाडि बढाउन अनुकूल वातावरण सिर्जना गरिदिनु हुन अनुरोध गर्दछौँ। सो भएमा हामी चाँडै पहिले जस्तै काममा फर्किने पनि जानकारी गराउन चाहन्छौँ।